धरान ४ को यो खैरेनीमा धरान ४ वडा नम्बर 15 को यो सेउती पुलमाथि यो बाटो ढलाइ गर्नु हुँदैछ र ढलाइका क्रममा चाहिँ पानी पनि पर्दैछ। यहाँ श्रमदाताहरूको उपस्थित छ र यहाँ यसरी बाटो पनि निर्माण गर्नु हुँदैछ। र यसरी काम गर्दै नाच्नु हुँदैछ है। लु माननीय सर। माननीय हर्क साम्पाङ राई सर चाहिँ ल यसरी श्रमदानमा नाच्नु हुँदैछ है। ल यस्तो छ, यहाँ बाटो निर्माण भइरहेछ, काम गर्ने गरिरहनु भएको छ। यसरी श्रमदान भइरहेछ र यहाँ माननीय अम्बिका सङ्ग्रौला पनि हुनुहुन्छ, उहाँ पनि श्रमदानमा बिहानदेखि खटेर काम गरिरहनु भएको छ। र यसरी यहाँ चाहिँ पानी परे पनि श्रमदान भइरहेछ है। यहाँ चाहिँ यसरी सिमेन्टी पर बनाएर यसरी ल्याइदिएछ अनि यसरी चाहिँ काम हुँदैछ। त्यसै गरी अगाडिपट्टि चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङ राई सर हुनुहुन्छ भने यतापट्टि चाहिँ श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। उहाँहरूको यो काम गर्ने यो जोस जागर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको अग्रतामा उहाँहरू पनि सिकेर यसरी काम गरिरहनु भएको छ। यहाँका वडावासी नागरिक यसरी धरान वडा नम्बर 4 खैरेनीमा श्रमदान भइरहेको छ र श्रमदानमा चाहिँ आज शनिबार भएकाले युवा वृद्धदेखि सबै श्रमदानबाट आज रोड चाहिँ ढलाइ हुँदैछ। धरान वडा नम्बर 4मा यसरी रोड ढलाइ हुँदैछ है। यहाँ चाहिँ श्रमदान हुँदैछ वडा नम्बर 4मा।
यहाँबाट माथि जानु एक दिन लाग्छ यहाँनिर पुग्नु।
र यसरी श्रमदान गर्नुहुँदैछ यहाँ चाहिँ। र यसरी बाटो ढलाइ हुँदैछ है। ल श्रमदानबाट चाहिँ यसरी हुने रहेछ र उहाँहरूले चाहिँ यसरी आज चाहिँ धरान वडा नम्बर 4मा श्रमदान हुँदैछ, यो बाटो ढलाइ हुँदैछ। र कान्छी श्रमदाता भनेर चिनिने नानी पनि यहाँ चाहिँ। र यहाँ श्रमदानबाटै चाहिँ यो बाटोहरू उहाँहरूले यहाँ चाहिँ यसरी ढलाइ हुँदैछ र वडा नम्बर 4 वासी पनि मिलेर यहाँनिर चाहिँ श्रमदान गर्नुहुँदैछ। गिटी चाहिँ यता खोलाबाट ल्याइँदैछ। यो माथिल्लो सेउती पुलदेखि अगाडि वडा कार्यालय जाने बाटो चाहिँ यसरी यहाँनिर निर्माण हुँदैछ र सबै गर्न सके जे पनि हुन्छ भने जस्तै यो चाहिँ श्रमदाताहरूले चाहिँ यसरी यहाँ सिमेन्टी बनाएर यसरी सप्लाई गरेर यहाँ चाहिँ काम गर्नुहुँदैछ। र माननीय हर्क साम्पाङ सर पनि अगाडि हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ। र यसरी चाहिँ श्रमदानमा दिदीबहिनीहरूको पनि बाक्लो उपस्थित छ, आमाहरूको पनि। र यता धरान 15 त्यसै गरी यसरी यहाँहरूले उहाँ यसरी चाहिँ यहाँबाट गरिरहनु भएको छ। त्यसै गरेर काम ल यहाँ चाहिँ यो सिमेन्टी लाने तगारी चाहिँ यसरी लानु हुँदैछ उहाँ भाइले र यसरी श्रमदान भइरहेको छ। र धरान वडा नम्बर 4 को यो बाटो चाहिँ यसरी उहाँहरूले ढलाइ गर्नुहुँदैछ।
दमक आइपुगेको छ।
धरान 4 खैरेनी टाढमा। आमा कति बजे आउनुभएको?
7 बजी आएको नि।
सधैँ आउनुहुन्छ कि आज आउनुभएको?
हामी त सधैँ भरे उठेर सधैँ आउँछौँ।
अरू बेला पनि श्रमदानमा जानुहुन्छ?
जान्छौँ नि।
ए
के गर्दा
आमा के छ अनि कति बजे आउनुभयो? ए ल 7 बजेदेखि यहाँ बुढेसकालमा आमाहरू पनि यसरी श्रम गर्नुपर्छ भनेर श्रम गरिरहनु भएको छ। र अगाडिपट्टि चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ। यो बाटो चाहिँ निकै लामो रहेछ।
र यहाँ चाहिँ ढुङ्गा पनि फुटाउनु हुँदैछ र यसरी चाहिँ बाटो ढलाइ हुँदैछ है। र श्रमदानबाटै चाहिँ यहाँका धरान वडा नम्बर 4 खैरेनीका छिमेकीहरू वरिपरि का सबैजना चाहिँ यो श्रमदानमा आउनु भएको छ। अब चाहिँ श्रमदान गर्नुपर्छ भन्ने चाहिँ एउटा ल यस। र यहाँ चाहिँ सम्पूर्ण दिदीबहिनीहरू यसरी श्रम गरिरहनु भएको छ र हामी चाहिँ यहाँ गर्न सके के हुँदैन भन्ने चाहिँ यो एउटा उदाहरण हो। र यो यति लामो बाटो चाहिँ यहाँ श्रमदानबाटै हुँदैछ। र माननीयज्यू चाहिँ उता ताली बजाउनु हुँदैछ। माननीयज्यू ल यहाँ नाच्दै नाच्दै काम हुँदैछ है। हाम्रो माननीयज्यू पनि यहाँ हुनुहुन्छ हौ। यसरी धरान वडा नम्बर 4 खैरेनीमा श्रमदान भइरहेको छ र श्रमदानमा चाहिँ आज शनिबार भएकाले युवा वृद्धदेखि श्रमदान चाहिँ स्थगित भएको छ। र यसरी सिमेन्टी चाहिँ अलिकति बिग्रिएर उहाँहरूले सिमेन्टी चाहिँ यसरी थन्क्याउनु हुँदैछ। र आज पानी परेका कारण उहाँहरूको श्रमदान स्थगित भयो करिब 2:30 बजेदेखि। र आज धरान 4 वडा नम्बर 4 यो खैरेनी टेम्पो पार्किङ वडा मार्गमा यो रोड बनाउने काम भइरहेको थियो र यो रोड बनाउने काममा चाहिँ स्थगित भएर चाहिँ भएको छ। र यसरी उहाँहरूले चाहिँ आफ्नो यो श्रमदानमा प्रयोग गरिने ल यसरी सबै चुयो के भयो त, यसरी सिमेन्टी दुलो परेर फुटेर यो चाहिँ सिमेन्टी उहाँहरूले थन्काउने काम गर्नुहुँदैछ र आजको श्रमदान चाहिँ स्थगित भएको छ। र यसरी पानीका कारणले उहाँहरूको श्रमदान हुन सकेन र यसरी सिमेन्टी बाटोमा भएकाले उहाँहरू व्यवस्थित गर्नुहुँदैछ र उहाँहरूले चाहिँ यसरी सिमेन्टी थन्काउने काम गर्नुहुँदैछ। र आजको यो श्रमदान चाहिँ मौसमले साथ नदिँदा स्थगित भएको छ। र यसरी यो धरान 4 वडा नम्बर 4 खैरेनीमा आज गरिने भनेको यो श्रमदानबाट ढलान गरिने भनेको यो रोड स्थगित भएको छ। र यसरी उहाँहरूले चाहिँ अब स्थगित गरेर यहाँ थन्काइ मन्काइको काम गर्नुहुँदैछ। सिमेन्टीहरू र श्रमदानमा प्रयोग भएका सामानहरू यसरी थन्क्याउनु हुँदैछ। र यो रोड चाहिँ आधी चाहिँ पिच भए, पिच भन्दा नि यो ढलान गर्नुभएको छ भने माथिसम्म आधी चाहिँ बाँकी रहेको छ। आजको श्रमदान चाहिँ यतिमै स्थगित भएको छ। माथिसम्म चाहिँ ढलान भएको छ भने यसरी सिमेन्टी थन्काउने कामहरू गर्नुहुँदैछ। र आज मौसमले साथ नदिँदा आजको यो श्रमदान स्थगित भएको छ। उहाँहरूले यसरी काम गर्नुहुँदैछ। अब यो थन्काइ मन्काइको कार्यक्रम यो धरान वडा नम्बर 4 खैरेनीमा चाहिँ आज यो श्रमदानबाट ढलान गरिने भनेको यो बाटो आज उहाँहरूको यो ढलान सक्ने लक्ष्य भए तापनि मौसमका कारण अर्थात् पानी परेका कारण यो स्थगित भएको छ। र यसरी आधी यता पूर्वपट्टि र आधी चाहिँ माथिल्लो साइडबाट उहाँहरूले दुई तर्फबाट यो ढलान गरिरहनु भएको थियो। तर यसरी मौसम गडबडीका कारण चाहिँ आजको यो श्रमदान स्थगित हुन पुग्दा उहाँहरूले काम गर्न पाउनु भएको छैन। तर यहाँ ढलान गरिएको पनि आजको यो पानीले गर्दाखेरि चाहिँ अब बगाएको जस्तो छ र यो चाहिँ बसेको छ कि छैन यस्तो छ यहाँनिर। र यसरी कालो प्लास्टिकले छोपिएको छ भने आजको यो श्रम गरेको चाहिँ अलिकति पानीको कारणले गर्दाखेरि चाहिँ यो राम्रो हुनु सकेन। उहाँहरूले गर्नुभएको यो ढलान चाहिँ सबै पानीले बगाएर चाहिँ उहाँहरूको मेहनत चाहिँ यस्तो भइरहेको छ। र यहाँ चाहिँ आज गरिने भनेको यो श्रमदानबाट यो पिच ढलाइ गरिने भनेको ढलाइ चाहिँ आज चाहिँ पानी परेका कारणले आज मौसमविदका अनुसार आज पानी पर्ने भने तापनि उहाँहरूले योजना गर्नुभएको यो श्रमदान चाहिँ उहाँहरूले सुचारू गर्नुभएको थियो र यसरी चाहिँ पानी परेर चाहिँ आज यो गरेको जति पनि काम भएको थियो सबै बगाएको छ। र यसरी आजको यो श्रमदान चाहिँ पानीले सबै बगाएछ, पानीले चाहिँ सबै बगाएछ र उहाँहरूले गरेको मेहनत आजको यो परिश्रम चाहिँ सबै